संसारका सबै देशहरूमध्ये यति बेला सबैभन्दा शक्तिशाली पासपोर्ट कुन देशसँग छ होला? शक्तिशाली पासपोर्टहरूको सूचीमा बेलायती पासपोर्ट कतिौँ नम्बरमा होला अनि त्यो सूचीमा हाम्रो नेपाली पासपोर्टको अवस्था कस्तो होला? विश्वव्यापी भ्रमण स्वतन्त्रता मापन गर्ने प्रतिष्ठित सूचकाङ्कमा नेपालको अवस्थामा केही सुधार आएको छ। हेनली पासपोर्ट इन्डेक्स 2026 को नयाँ प्रतिवेदन अनुसार यसअघि गत वर्ष 101औं स्थानमा रहेको नेपाल यस पटक 4 स्थानमाथि उक्लिँदै 97औं स्थानमा आइपुगेको छ। यो सानो सुधारका बावजुद विश्वव्यापी रूपमा नेपाली पासपोर्ट अहिले पनि तल्लो श्रेणीमै कायम छ। नेपाली पासपोर्ट बोकेर अहिले विश्वका 35वटा मुलुकमा मात्रै पूर्व भिजा बिना यात्रा गर्न सकिन्छ। शक्तिशाली पासपोर्टहरूको सूचीमा यस वर्ष बेलायती पासपोर्ट छैठौं स्थानमा परेको छ। बेलायती नागरिकहरूले विश्वका 183वटा देशमा अग्रिम भिजा लिनु पर्दैन वा सहजै अन अराइभल भिजा प्राप्त गर्न सक्छन्। यस वर्षको प्रतिवेदन अनुसार शक्तिशाली पासपोर्टको सूचीमा शीर्ष स्थानमा एसियाली मुलुक सिङ्गापुर छ। सिङ्गापुरका नागरिकहरूले विश्वका 192वटा देशमा पूर्व भिजा बिना यात्रा गर्न सक्छन्। सूचीको दोस्रो स्थानमा 187 गन्तव्यसहित जापान, दक्षिण कोरिया र संयुक्त अरब इमिरेट्स छन्। तेस्रो स्थानमा स्विडेन छ भने चौथो स्थानमा Belgium, Denmark, Finland, France, Germany, Spain, Ireland, Italy, Netherland र नर्वे लगायतका मुलुकहरू छन्। त्यस्तै सूचीको पाँचौं स्थानमा अस्ट्रिया, माल्टा, ग्रिस र पोर्चुगल अटाएका छन्। शक्तिशाली पासपोर्टहरूको छैठौं स्थानमा बेलायतसँगै हङ्गेरी, मलेसिया, पोल्यान्ड छन् भने अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड सूचीको सातौं स्थानमा र अमेरिका दशौं स्थानमा परेका छन्। हाम्रा छिमेकी मुलुकहरू चीन 56औं र इन्डिया 78औं स्थानमा छन्। सूचीको सबैभन्दा पुछारमा 103औं स्थानमा रहेको अफगानिस्तानका नागरिकहरू 23वटा मुलुकमा मात्रै बिना अग्रिम भिजा यात्रा गर्न सक्छन्। अन्तर्राष्ट्रिय हवाई यातायात सङ्घको आधिकारिक तथ्याङ्कमा आधारित सूचकाङ्कले संसारका 199 देशका पासपोर्टलाई बिना भिजा यात्रा गर्न पाउने पहुँचका आधारमा वर्गीकरण गर्ने गरेको छ। यसले विश्वमञ्चमा सम्बन्धित देशको आर्थिक हैसियत, आन्तरिक सुरक्षा र कूटनीतिक प्रभावलाई समेत झल्काउँछ।